कति स्पेसल छेउ मलाई अङ्गालोमा निदाउन देऊ मलाई बतासैले।
हे यही साल बिहे गर्दिम भो आँटेर, कति हिँड्नु दाइ भन्दै ढाँटेर बतासैले।
म बेपको डेडी हो तिमीले माने आज नै रेडी हो बतासैले।
गाह्रो थियो दर्शकलाई ढाँट्नलाई, यो मङ्सिर त नदेऊ है काट्नलाई बतासैले भन्दै गायक सूमन परियार र रेनुका भट्टराईले यसरी मिति नै छुट्याए विवाहको। के प्रेम विवाह होला त? गायक सूमन परियार र रेनुका भट्टराईले दोहोरीबाट गाए जस्तै आफ्नो जीवन लाइफमा पनि होला त? यो सबै जानकारी पाउनको लागि भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। दर्शकबिन नमस्कार, तपाईलाई हाम्रो अनिसा अनलाइन टिभीमा स्वागत छ। दर्शकबिन, पछिल्लो समयमा नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक सूमन परियार र रेनुका भट्टराई साङ्गीतिक जोडीबाट चिनिँदै आएका छन्। उनीहरूले गाएका हरेक लाइभ दोहोरीहरू देश तथा विदेशमा रहेका हरेक नेपालीहरूले निकै मन पराएर रुचाएर हेरेको पाउन सकिन्छ। गायक सूमन परियार र रेनुका भट्टराईको यो लाइभ दोहोरी तपाईहरूलाई के कस्तो लाग्छ तल कमेन्ट बक्समा उल्लेख गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने अनिसा अनलाइन टिभीलाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी दिन्छौँ हरेक दिन हरेक कलाकारहरूका देश तथा विदेशमा रहेका स्टेज प्रोग्राम, लाइभ दोहोरी, नयाँ म्युजिक भिडियोका सुटिङ रिपोर्टहरू सबै जानकारी यो च्यानलको माध्यमबाट रिपोर्टिङ तयार गरिरहेका हुन्छौँ। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक सूमन परियार, गायिका रेनुका भट्टराई भनेपछि धेरै दर्शकहरूले रुचाएको साङ्गीतिक जोडी हो। सूमन परियार र रेनुका भट्टराईले पनि दर्शकहरूले माने र भने अनुसारकै गीतहरू गाइरहेका हुन्छन्। भर्खरै मात्रै सुमन अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको लाइभ दोहोरी जुन गीतको बोल रहेको छ बतासैले, गायक सूमन परियार र रेनुका भट्टराई निकै प्रेममा रहेको र अब दर्शकहरूको भनाइ अनुसार नै विवाह गर्ने तयारीमा रहेको, यही वर्ष मङ्सिरमा विवाह गर्नेछौँ भन्दै गायक सुमन परियारले गाह्रो थियो दर्शकलाई ढाँट्नलाई, यो मङ्सिर त नदेऊ काट्नलाई बतासैले भन्दै यसरी टुक्का प्रहार गरेका हुन्छन्। त्यस्तै गायिका रेनुका भट्टराईले पनि यसरी जवाफ दिएकी हुन्छन्। गर्दिम बिहे यही सालमा आँटेर कति हिँड्नु दाइ भन्दै ढाँटेर बतासैले मेरो मन चुडायो अतासैले भन्दै वास्तै गर्न छोडेछु म मेरो, हाम्रो फोटो वालपेपर छ मेरो बतासैले भन्दै यसरी दमदार टुक्काहरू शब्दबाट प्रहार गरेकी हुन्छन्। गायिका रेनुका भट्टराई र सुमन परियारको निकै रमाइलो रोमान्टिक लाइभ दोहोरी विवाहको मिति छुट्याएसँगै गायक गायिकाहरूको लागि विवाह गर्नको लागि देश तथा विदेशमा रहेका हरेक नेपालीहरूले आधा पैसा बेहोर्नेछौँ, दर्शकहरूको माया र साथ पाए विवाह गर्न तयार छौँ भन्दै गायक सुमन र रेनुका तयार भएको र आउँदै गरेको मङ्सिरमा विवाह गर्नेछौँ भन्दै दोहोरीबाट टुक्काबाट हानाहान गरेका छन्। दर्शकबिन, बतासैको लाइभ दोहोरी तपाईँहरूको लागि विशेष रहनेछ। गायक सूमन परियार रेनुका भट्टराईको लाइभ दोहोरी तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरेर च्यानलमा नयाँ हुनुहुन्छ।